आजको यो पत्रकार भेटघाट कार्यक्रम समाप्त भएको यहाँलाई जानकारी गराउँछु। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक कृतज्ञता पनि व्यक्त गर्दै म अगाडि जान्छु होला। अन्य चाडपर्व लक्षित गरी जिल्ला प्रहरी कार्यालय कास्कीले तयार गरेको सुरक्षा रणनीति सन्दर्भमा आज यहाँ हामी छलफल गर्नेछौँ। र श्रद्धेय प्रहरी उपरीक्षक बहादुर राणाज्यूमा
सुरक्षा योजना बनेको छ र सुरक्षा योजनाबाट हामी नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानको एउटा समन्वय भूमिकाबाट हामीले यो योजना लिएका छौँ र यो उद्देश्य सबै नेपालीले एउटा यो बडा दसैँ तिहार जुन एउटा मजाले चाहिँ एउटा मनाउनको निमित्त र त्यसको लागि शान्ति सुरक्षा पुनः चाहिँ प्रत्याभूति दिलाउन लागि हामीले यो सुरक्षा योजना बनाएका छौँ। र यसमा विशेष गरेर यो गतिविधिमा चाहिँ अब यो नेपालीको महान चाड भएको कारणले गर्दा पनि स्वदेश बाहिर विदेशबाट चाहिँ धेरै नेपाली दाजुभाइहरू चाहिँ आउने, सहरबाट आउने, सहरबाट फेरि चाहिँ गाउँ जाने यो अवस्था रहेको हुन्छ र यात्रुको चाप हुन्छ, यता सरकारी कारणले बिदा रहेको अवस्था हुन्छ।
नजिकिएसँगै कास्कीमा थप सुरक्षा योजना लागू गर्नुपर्ने, थप प्रहरी परिचालन गर्नुपर्ने या त प्रहरीलाई सुरक्षा चुनौती पर्ने त्यस्ता के घटनाहरू छन् या त के त्यस्तो विश्लेषण गर्नुभएको छ, के कस्ता घटनाहरूको विश्लेषण गर्नुभएको छ?
विशेष गरी यो नेपालीको महान चाड विजया दशमी र दीपावलीको र नेपाल सम्बत छठ र लोसारको यो पूर्व सन्ध्यामा जिल्ला प्रहरी कार्यालय कास्कीले विशेष सुरक्षा योजना, चाडपर्व विशेष सुरक्षा योजना हामीले परिचालन गरेका छौँ। र विशेष गरेर अहिले कास्की जिल्लामा अब हुन सक्ने सम्भावनामा झैझगडाहरू हुनसक्छ, लुटपाट हुनसक्छ, एक्सिडेन्ट हुन, गाडीहरू एक्सिडेन्ट हुन सक्छन्, लगायत अन्य जुवा तासदेखि लिएर अन्य विभिन्न खालका चाहिँ घटनाहरू हुन सक्ने सम्भावना छ।
यो सम्भावनालाई अब निराकरण गर्न, न्यूनीकरण गर्न चाडपर्व लक्षित गरी हुने अन्य थुप्रै कानुन उल्लङ्घनका गतिविधिहरू छन्, ती गतिविधिहरूलाई चाहिँ निरुत्साहित गर्न थप के अहिले के कार्ययोजना लागू भएको छ, कस्तो खालको?
विशेष गरेर हामीले यो चाडपर्वको पूर्व सन्ध्यामा चाडपर्व विशेष सुरक्षा योजना चाहिँ लाई हुन सक्ने सम्भावित घटनाहरूलाई रोकथाम गर्नको लागि र न्यूनीकरणको लागि या घटना हुन नदिनका लागि प्रोटेक्टिङ पुलिसिङ अनुसार हामीले 24 घन्टा चेक जाँच गरेका छौँ। हाइवे चेकिङ राखेका छौँ, कुकुरसहितको हाइवे चेकिङ छ, बिट पिकेटहरू छ, बिचमा एम्बुसिङ टोली छ, सरप्राइज चेकिङ छ, भिग्रेस चेकिङ राखेका छौँ। र रातको या दिउँसो कुनै पनि समयमा स्ट्यान्ड बाई टोली पनि छ। कुनै कुनै ठाउँमा कुनै जानकारी आउनुसाथ जिल्ला प्रहरी कार्यालय या मातहत प्रहरी कार्यालय तत्काल चाहिँ घटना भएको ठाउँमा जाने हिसाबले प्रहरी टोलीहरू स्ट्यान्ड बाई पनि त्यो हिसाबले परिचालन गरेका छौँ।
यात्रुहरूको यो आवागमनलाई चाहिँ सुरक्षित राख्न, दुर्घटना रहित बनाउन चाहिँ के कस्तो खालको योजना छ?
अब यो चाडपर्वको पूर्व सन्ध्यामा अब नेपालीहरू विदेशबाट र स्वदेशबाट अब आफ्नो गाउँठाउँमा फर्कने आउँछन्, त्यसको लागि र कतिपय अब सहरबाट फेरि गाउँतिर जाने हुन्छ, त्यसको लागि आवश्यक व्यवस्थाको लागि हामीले सहायता कक्ष, यात्रु पर्यटक सहायता कक्ष 6 ठाउँमा स्थापना गरेका छौँ। र कुनै पनि यात्रुलाई या चाहिँ पर्यटकलाई कुनै समस्या पऱ्यो भने तत्काल त्यस सहायता कक्षमा सम्पर्क गर्नु, हामी त्यहाँबाट उहाँलाई चाहिँ सहयोग गर्ने व्यवस्था मिलाएका छौँ। र गाडीमा ओभरलोड ओभर स्पिड नहोस् भन्नको लागि ट्राफिक प्रहरी लगायत स्थानीय जनसमुदायसँग पनि समन्वय गरेर, सम्बन्धित व्यवसायीसँग समन्वय गरेर त्यस्ता कुनै पनि अप्रिय घटना हुन नदिनका लागि आवश्यक व्यवस्था चाहिँ मिलाइएको छ।
कम गर्न या त सुरक्षा अवस्थालाई चुस्त दुस्त राख्न थप पोस्टहरूको निर्माण गरिएको या त थप प्रहरी परिचालन सामान्य स्थितिमा भन्दा अहिले चाडपर्वलाई विशेष रूपमा परिचालन भएको, थप प्रहरी परिचालन भएको त्यस्तो सङ्ख्या या त के छ, कस्तो छ?
विशेष गरेर हामीले यो चाडपर्वको विशेष सुरक्षा योजना अनुसार हामीले 586 जना प्रहरी हाम्रो परिचालन भएको छ। यसमा हामीले 18 प्रकारको सुरक्षा टोलीहरू हाम्रो खटिएको छ। 18 प्रकारको छुट्टी, त्यो 18 प्रकारको टोलीले कुनै बेला विभिन्न ठाउँमा चाहिँ खटेर बसेको हुन्छ र त्यो टोली विभिन्न प्रकारको छ। एम्बोसिङ छ, भिग्रेस छ, पिकेटिङ छ, सिआरबी छ, भिगरस चेकिङ छ, सरप्राइज चेकिङ छ। लगायत हामीले चाहिँ 18 प्रकारको चाहिँ ड्युटी खटाएका छौँ। त्यसले गर्दा पनि कुनै पनि ठाउँमा चाहिँ हाम्रो प्रहरी तत्काल चाहिँ घटना हुन नदिन र घटना भयो भने तत्काल ठाउँमा पुग्ने गरिकन आवश्यक सुरक्षा व्यवस्थामा चाहिँ मिलाइएको छ।
अब सुरक्षित महसुस गरेर चाडपर्व मनाउन, विकृति विसङ्गति रहित रूपमा सभ्य रूपमा चाडपर्व मनाउन र केही घटना भइहालेको खण्डमा प्रहरीलाई तत्काल खबर गर्न यहाँको अनुरोध चाहिँ के रहन्छ?
अब यो महान नेपालीको महान चाड भएको हिसाबले अब सबैजना स्वदेशी विदेशबाट आउने सबै नेपाली दाजुभाइहरूले ढुक्कका साथ यो चाडपर्वलाई एकदम मनाउन हामी एकदम 24 घन्टा सुरक्षा दिन तयार छौँ र तयार भइराखेका छौँ। त्यस कारणले सबैजना नागरिक, आम नागरिकलाई हामी ढुक्कका साथ आफ्नो चाडपर्व मनाउन हामीलाई उहाँलाई आह्वान र शुभकामना दिन चाहन्छौँ।